आजको वचन छ जो तपाईले पाउनुहुन्छ भजन सङ्ग्रह 71:18। यहाँ यस प्रकारले लेखेको रहेछ, बडो सुन्दर लाग्यो मलाई। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँको सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। जब म 30-40 वर्षको थिएँ तब म सोच्थेँ कि म कहिले पनि बुढा हुँदिनँ। अनि अरूहरू जो बुढाहरू थिए उनीहरूलाई म भन्थेँ कि यी बुढाहरू भन्थेँ। तर आज आफै म अब 72 वर्ष पुगेको छु अनि 73मा हिँड्दैछु र अब मैले धेरै धेरै कुराहरूको अनुभव गरिरहेको छु। जबसम्म हामी जिउँदछौँ बुढेसकाललाई हामीहरू छल्न सक्दैनौँ, बुढा हुन्छौँ नै। मेरा कतिजना साथीहरू, आफन्तहरू, सहकर्मीहरू बितिसकेका छन् अनि जतिजना अहिले उनीहरू जिउँदो छन् तिनीहरू धेरै अवकाश प्राप्त गरेर एउटा कुनामा बसेका छन्, कतिले सानोतिनो सेवकाई गरिरहेका छन्। तर परमेश्वरले आजको दिनसम्म, भोलि के हुन्छ थाहा छैन, तर आजको दिनसम्म परमेश्वरले मलाई उहाँको सेवकाई गर्ने सौभाग्य दिनुभएको छ। मेरो नाम निकानोर तमाङ। आज म तपाईँहरूलाई बुढेसकालको गन्थनको बारेमा केही कुराहरू भन्न चाहन्छु। गन्थनै हो यो, मन्थन चाहिँ होइन, गन्थन नै हो। पहिलो कुरो मेरो जीवनमा मैले के सिकेको छु भनेदेखि बुढेसकालमा म परमेश्वरलाई अझ चिन्न चाहन्छु। 16 वर्षको उमेरमा विश्वास गरेँ, झन्डै 55-56 वर्ष भयो। सेवकाई गरेको नै यो अगस्तमा 50 वर्ष पुग्छ। त तपाईँले भन्नुहोला, पास्टर बाजे, पास्टर बाउ, बा, तपाईँले त परमेश्वरलाई धेरै चिन्नुभयो होला है यो यति सालहरूमा। म तपाईँलाई के भन्छु भनेदेखि न, जति मैले चिनेको छु त्यो मलाई कस्तो लाग्छ भनेदेखि 1% पनि मैले चिनेको छुइनँ। यसकारण यस बुढेसकालमा मेरो ठुलो आकाङ्क्षाहरूमध्ये एउटा आकाङ्क्षा के छ भनेदेखि म परमेश्वरलाई अझ जान्न सकौँ अनि परमेश्वरलाई अझ चिन्न सकौँ अनि परमेश्वरलाई अझ चिनाउन सकौँ, जस्तो अघि हामीले परमेश्वरको वचनबाट सिकेका छौँ। दोस्रो कुरो, बुढेसकालमा धेरै मान्छेहरू बितेका कुराहरू आफ्नो मनमा राखेर, तितो भएर, बोझ राखेर, रिस राखेर, राग राखेर, द्वेष राखेर अहिले पनि लडाइँ झगडा गरेर नै आफ्नो जीवन बिताइरहेका हुन्छन्। तर मैले बुढेसकाल लाग्दा हुँदै मैले के सोचेँ भनेदेखि यी व्यर्थका कुराहरूलाई मैले त्याग्नु पर्दछ। मेरो जीवनमा पनि धेरै पछितका कुराहरू छन्, ती कुराहरू मलाई थाहा छ, कहाँ मैले के काम गरेँ, कहाँ मैले के बिगार गरेँ। अब ती कुराहरूलाई सोचेर मैले आफ्नो जीवन बिताउने हो भनेदेखि त मलाई कस्तो लाग्छ भनेदेखि म एक दिन पनि जिउन सक्दिनँ। त्यसैमा रुमिलेर बस्ने, त्यसैमा गुम्सेर बस्ने त्यो होइन। अर्को कुरो, सेवकाई गर्दा हुँदै धेरै के भनौँ, एक प्रकारले विरोध पनि आयो। धेरै क्रिस्चियनहरूबाट विरोध आए। उनीहरूले मेरा कुराहरूलाई सुनेनन्, मेरा कुराहरूलाई बुझेनन्। कतिचोटि मैले पनि सायद विरोध गरेँ। तर यो बुढेसकाल आएपछि मैले मेरो मनमा सङ्कल्प के गरेको छु भनेदेखि मेरो जीवनमा भएको सारा तितोपनालाई हटाइदिनुहोस् प्रभु। मैले प्रभुसँग प्रार्थना गरेको छु। तितोपना, तितो हृदय लिएर बस्ने होइन। तपाईँहरू यदि बुढापाका हुनुहुन्छ, पास्टरै तपाईँ हुनुहुन्छ, धेरै सेवकाई गर्नुभयो, तर तपाईँको मनमा आज कुनै व्यक्तिप्रति तितोपना छ भनेदेखि तपाईँले हटाइदिनुहोस्। भनाइको मतलब जति पनि नकारात्मक कुराहरू हाम्रो छ, हाम्रो जीवनमा हुन्छ या भएको थियो एक जमानामा, ती कुराहरूलाई हामीले त्याग्नुपर्छ अनि त्याग्दै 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 हामी परमेश्वरमा नयाँ भइकन अगाडि बढ्दै जानुपर्दछ। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि मानिसहरूलाई प्रेम गर्नु अनि मानिसहरूबाट प्रेम पाउनु। बुढेसकालमा योभन्दा ठुलो कुरो कुनै हुँदो रहेन रहेछ। हाम्रो चर्चमा धेरै मान्छेहरू छैनन्, 100-150 छन्, 100 जना, 125 जना, 110 जना मान्छेहरू चर्चमा आउँछन्। अरू अरू पनि छन् चर्चमा आउनेहरू, तर उनीहरू लगातार आउन सक्दैनन्। तर जुन प्रकारको प्रेम मैले उनीहरूबाट पाएको छु, अङ्ग्रेजीमा भन्छ basking in the sunshine of other people's love, भनाइको मतलब रमाइलो घमाइलो अनुभव मेरो मण्डलीका भाइ बहिनीहरूबाट मैले पाइरहेको छु। मेरा तिनवटा छोरीहरूबाट, ज्वाइँहरूबाट अनि मेरा नाता नातिनीहरूबाट त औधी नै मैले पाएको छु। मेरो श्रीमतीबाट मैले पाएको छु। Basking in the sunshine of others love. कति रमाइलो कुरो होइन जब मानिसहरूले तपाईँलाई माया गर्छन्। मलाई घृणा गर्ने मान्छेहरू पनि छन्, तपाईँहरूमध्ये सायद कोही होला, मलाई थाहा छैन। तर म तपाईँलाई भन्न चाहन्छु, बुढेसकाल जब आउन थाले मेरो जीवनमा मैले सङ्कल्प गरेँ, प्रभु मलाई प्रेमिलो बनाउनुहोस्, म प्रेम दिन सकौँ, त्यो प्रेम तपाईँबाट आएको प्रेम होस्, त्यो स्वच्छ प्रेम होस्, त्यो अचल प्रेम होस्, त्यो पवित्र प्रेम होस्, त्यो दिगो प्रेम होस्। अनि म प्रभुलाई धन्यवाद दिन्छु। सिक्दैछु अझ पनि, तर आजकल मैले के अनुभव गरेको छु, जहाँ जहाँ म जान्छु नि, ब्याङ्कमा जान्छु म प्रेमको अनुभव गर्छु, उहाँले प्रेम गर्नुभएको, चौकीदारहरूलाई भेट्छु, बडे बडे आइएएस अफिसर्सहरूलाई भेट्छु, उहाँहरूले मलाई गरेको प्रेम र आदरदेखि म छक्क पर्दछु। मेरा चर्चका साना साना नानीहरूले मलाई बाजे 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 भनिकन भन्दछन्, मेरो पछि लाग्दछन्। They really love me. अनि म प्रभुलाई धन्यवाद दिन्छु उहाँहरूको प्रेमको लागि। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि बुढेसकाल लागेपछि अब के गर्ने, सकिँदैन रहेछ भन्नु चाहिँ नहुँदो रहेछ। सकिँदो रहेन रहेछ भन्नुको सट्टामा सिक्नु पर्ने रहेछ। अब यही युट्युबको कुरा नै गरौँ न। मैले 3-4 वर्ष अगाडि यसो 5 मिनट 2 मिनट फेसबुकमा हाल्थेँ, तर अहिले यो मेरो लागि एक प्रकारले प्रोफेसन नै भएको छ। तर फसाद के परेको थियो भनेदेखि क्यामेराबाट खिच्न आउँदैन, युट्युब गर्न आउँछ, बोल्न आउँछ अलिक भए पनि, तर कसरी क्यामेरा चलाउने। गएर बजारमा लिएर आयो एउटा क्यानन 50 mm भन्ने, अनि पुरा युट्युबमा सुनेको सुनेकै सुनेको सुनेकै, अनि जति सुन्छु त्यति कन्फ्युज हुन्छु, त्यति अलमल्ल पर्छु, क्या हो यस्तो, हँ क्या हो यस्तो म्यानुअल मोड अरे, एपर्चर अरे, यता अरे उता अरे। तर भए पनि अरूले सायद जवानहरूले जुन चाहिँ कुरो एक दिनमा सिक्छ, मलाई सायद एक हप्ता लाग्यो होला, तर सिकिरहेको छु। सो मेरो एडभाइस, मेरो कुरा तपाईँहरूसँग के छ भनेदेखि कुनै पनि कुरा तपाईँ सिकिरहनुहोस्। किताब म पढिरहेको छु आजकल, मैले एउटा मान्छेको किताब पढिरहेको छु, उहाँको नाम चाहिँ विलियम ड्याम्पल त्यस्तै नाम हो, एनार्की भन्ने। यति मोटो किताब छ, एक घन्टा म बेलुका झन्डै झन्डै 5 देखि 6 बजीसम्म त्यो किताबलाई पढ्छु। इन्डियाको इतिहास थोरै मात्रामा त्यहाँ लेखिएको छ। सिक्दै जानुहोस्, सिक्दै जानुहोस्। लाइक अ क्युरियस क्याट भन्छ नि, बिरालो एकदम सधैँ नै बिरालोले केही न केही खोजिरहेको हुन्छ, केही न केही सिकिरहेको अनुभव गरेको तपाईँले थाहा पाउनुहुन्छ। सुतिरहेको तपाईँले थाहा पाउनुहुन्न, ऊ केही न केही गरिरहेको हुन्छ। He is very curious. एउटा बच्चा जस्तो 2 वर्ष 3 वर्षको बच्चालाई तपाईँले सपिङ मलमा छोडिदिनुहोस् त, बाप रे बाप, यता पनि कुद्छ उता पनि कुद्छ। अनि हामीहरू बुढापाका भयौँ भने अब सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ, सिक्न पनि सक्दैनौँ भन्दै हामीहरू हाम्रो जीवन बिताउने होइन। अर्को कुरो चाहिँ मैले के सोचेको छु भनेदेखि मेरो जीवनमा सबभन्दा ठुलो कुरो आत्मिक जीवनको बादमा मेरो स्वास्थ्य हो। पहिला अब के हुन्थ्यो भनेदेखि फलामै खायो भने पनि पच्दथ्यो, जहिले खायो जति खायो जे खायो पच्दथ्यो।
मेटाबोलिजम भन्छ नि, त्यो पचाउने शक्ति चाहिँ यति थियो कि भनौँ भनेदेखि ओहो, खाएको खाएकै खाएको खाएकै खाएको खाएकै। तर अहिले बुढेसकाल आएपछि मैले मेरो डायटलाई धेरै नियन्त्रणमा राखेको छु। प्री डायबेटिक भनिकन डक्टरले भनेपछि त मैले भने ओहो, अब त म गुलियो कुरो खान छोडिदिन्छु। र चियामा चिनी पनि 2 चमचको सट्टामा 1 चमच कोही बेला त्यसै खल्लो चिया पिउन थालेको छु। खाना पनि ठिक प्रकारले खान थालेको छु, किनभनेदेखि मलाई मेरो शरीरलाई बलियो पार्न राख्न मलाई जरुरी छ। किन? किनभनेदेखि यो परमेश्वरको मन्दिर हो, यसलाई मैले स्वस्थ राख्नु पर्दछ। सधैँ म कमसेकम 3 किलोमिटर 4 किलोमिटर हिँड्छु, पुसअप गर्छु, पुलअप गर्छु, प्ल्याङ्क गर्छु, तानातुनी गर्छु र आफ्नो शरीरलाई जति सक्दो बलियो बनाउने मैले कोसिस गरेको छु र आफ्नो वजनलाई मैले नियन्त्रणमा ल्याइरहेको छु। किनकि मलाई विश्वास छ बुढेसकालमा हामीहरूलाई परीक्षा हुन्छ, अब मर्ने बेला भइसक्यो, अब नखाएर कहिले खाने त, अहिले खानुपर्छ, त्यो होइन, होइन? हामीले हाम्रो शरीरलाई नियन्त्रण गर्नुपर्दो रहेछ। पाँचौँ कुरो मैले के सिकेको छु भनेदेखि जीवनमा चाहिने कुरो मात्र किन्ने, अङ्ग्रेजीमा मिनिमलिस्ट भन्दो रहेछ। मिनिमम भनेको कम, देख्ने बित्तिकै किन्ने, देख्ने बित्तिकै लिने, अरूहरूको लुगा हेर्ने, यता हेर्ने उता हेर्ने, त्यो अनुसार किन्ने। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मिनिमलिजम, कमसे कम कपडा, कमसे कम जुत्ता, लुगाफाटा, कमसे कम घरमा सामान। यो किनभनेदेखि जति सामान आयो, जति लुगाफाटा आयो, त्यति नै हामीहरूको समय त्यतातिर बर्बाद भएको हामी देख्दछौँ। आत्मिक रूपमा मिनिमल होइन, म्याक्सिमम गर्ने, आत्मिक रूपमा भयङ्कर रूपमा बढ्ने, तर शारीरिक रूपमा हामीहरू कम्तीभन्दा कम्ती सामानमा जिउने हो। एकजना बहिनीले मलाई भन्नुभएको थियो, पास्टर बाजे तपाईँको भिडियोमा नि कमेज त दुईटा तिनवटा मात्र देखिन्छ, कमेजको लागि पैसा पठाइदिउँ कि क्या हो? अनि मैले भने होइन नानी, कमेजको लागि पैसा नपठाऊ, अब भोलि मऱ्यो भने कमेज के फाइदा नि, बरु यसो 1 किलो मासु खानलाई पैसा पठाइदियो है भनिकन मैले हँस्यौली गरेको थिएँ। भनेको मतलब you buy only those things that you need it. आफूलाई चाहिने चिज किन्ने, त खानेकुराहरूमा होसियार हुने, कम चिजहरू लिने, चिजहरूको वास्ता कम गर्ने, मान्छेहरूको वास्ता धेरै गर्ने। छठौँ कुरो मैले के सिकेको छु भनेदेखि डर प्रभुको हातमा सुम्पिदिने। तपाईँ कस्तो हुनुहुन्छ, यदि तपाईँ बुढेसकाल तपाईँको छुएको छ, तपाईँ बुढो मान्छे हुनुहुन्छ भनेदेखि, बुढी हुनुहुन्छ भनेदेखि सायद you handle it differently. तर मलाई त डर लाग्छ, मर्नदेखि डर लाग्दैन, किनकि मर्नु त पर्ने नै हो, होइन? एक न एक दिन त जाने नै हो। अब 73 साल म देख्छु कि देख्दिनँ मलाई थाहा छैन, तर जो मर्ने जो प्रक्रिया छ, जो प्रोसेस छ, त्योदेखि साँच्चै मलाई डर लाग्छ। अहिलेसम्म 72 वर्ष पुगे, एकचोटि म सिरियस बिमारी मलाई लागेको छैन, एकचोटि म अस्पतालमा भर्ती भएको छैन। त्यही अलिकति रुगा खोकी, बुढेसकालको सानोतिनो रोगहरू यताउता त्यो बेला बेलामा भइरहन्छ, त्यो त सबैलाई हुने कुरा नै हो। यसकारण मलाई डर लाग्छ बिमारी भएर बेडमा सुतेर हाँ गरेर, अरू कोहीले ग्लुकोज ल्याएको छ, कसैले फुल ल्याएको छ, कसैले के ल्याएको छ, कस्तो छ पास्टर भाउ भनेर म त्यो दृश्य सोच्दाखेरि नै मलाई डर लाग्छ। तर मैले आजकल के भनेको छु भने, प्रभु मेरो इच्छा त के छ भनेदेखि हिँड्दै हिँड्दै नै मरौँ, बेलुका सुतौँ अनि बिहान म मरेको अवस्थामा कसैले मलाई फेला पारोस्। प्रभु मलाई यो इन्जेक्सन, दुनियाँभरको दवाई, डाक्टरको ताँती, भिजिटरको ताँती म देख्न माग्दिनँ। त कस्तो हुन्छ मलाई थाहा छैन, सायद आउँदो समयमा त्यस्तै होला। तर मैले मेरो श्रीमतीलाई भनेको छु, यदि मलाई कुनै ठुलो रोग लाग्यो, भनेदेखि बरु मलाई पेन किलर देऊ, घरमै राख, पैसा बित्थामा खर्च नगर र मलाई आरामसँग यस दुनियाँलाई छोडेर जान देऊ। सारा डर, धेरै हाम्रो डरहरू हुन्छ बुढेसकालमा। ती डरहरूलाई हामीले परमेश्वरको सामने राखिदिने, परमेश्वरलाई भन्ने, प्रभु I am really fearful of these things, अनि अगाडि बढ्ने। अन्तिम कुरा के भन्न चाहन्छु भनेदेखि यहाँ लेखेको जस्तै नै पुस्ता पुस्तालाई प्रभुको वचन सुनाउन सकौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु पास्टर रबर्ट कार्थकको लागि। मेरो श्रीमतीले मलाई सधैँ उत्साह दिनुहुन्छ, तिमी त भर्खर त 70 वर्ष पुगेको, पास्टर दाजु झन्डै 90-95 पुग्यो, उहाँ अझै पनि बोल्नुहुन्छ, तिमीलाई चाहिँ किन अब बुढेसकाल लाग्यो भनिकन रुइरहन्छौ? साँच्चै नै पास्टर रबर्ट कार्थक उहाँको जीवन अन्त हुनुभन्दा एक हप्ता दुई हप्ता अगाडिसम्म उहाँले परमेश्वरको वचन दिइरहनु भएको थियो। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ अविश्वासी हुनुहुन्छ या कमजोर विश्वासी हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु कि सबभन्दा ठुलो कुरो यस दुनियाँमा प्रभु यीशु मसीह हो। तपाईँले जान्नुभएको छैन भने तपाईँले बाइबल खोल्नुहोस्, पढ्नुहोस्, निष्पक्ष भएर आँखा उघारेर हेर्नुहोस्। अनि मेरो इच्छा के छ भनेदेखि म तबसम्म प्रभु काम गरौँ जबसम्म प्रभुले मलाई यस दुनियाँबाट उठाएर लानुहुन्न। के कस्तो हुन्छ मलाई थाहा छैन, तर मलाई यति कुरो थाहा छ मेरो भाइ बहिनीहरू कि मलाई चाहिँ इच्छा छ अझै पनि प्रभु काम गर्ने, तपाईँहरूलाई आशीर्वाद दिने। अनि कतिचोटि म सुन्छु कि तपाईँहरूले मेरो वचन पढ्नुहुन्छ, सुन्नुहुन्छ, मन पराउनुहुन्छ। चर्चका भाइ बहिनीहरूले हरेक हप्ता हिन्दीमा सुन्छन् यहाँ। मलाई गर्व लाग्छ, खुसी लाग्छ, म आफूलाई सौभाग्यशाली मान्दछु। अन्तमा म भन्न चाहन्छु, अझै पनि म काम बिराउँछु, सोच्नमा, बोल्नमा, फैसला गर्नमा म कुनै सन्त त होइन, म कुनै पवित्र पवित्र इन्सान या मान्छे होइन, तर भए पनि सारा सारा कुराहरूलाई मैले दिन ब दिन प्रभुको चरणमा ल्याउँदछु। आज पनि मलाई रिस उठ्छ, आज पनि मलाई न्यास्रो लाग्छ, आज पनि मलाई झिझो लाग्छ, तर त्यो न्यास्रोपनालाई, त्यो डरलाई, त्यो भयलाई, त्यो झिझोपना जे जे छ ती कुराहरूलाई म बिहान उठ्ने बित्तिकै भन्छु, प्रभु, whatever happens today, let me help me to handle it. जीवनमा आज बिहानदेखि लिएर भरे बेलुकासम्म जे जे हुन्छ प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस् कि म तपाईँको अनुग्रहले ती कुराहरूको सामना गर्न सकौँ। त मेरो भाइ बहिनीहरू, बुढेसकाल आउँदैन होइन, आउँछ। त्यसको लागि मात्र बुढेसकाल आउँदैन जो जवानी स्थितिमा नै तपाईँको मृत्यु हुनसक्छ, त्यसको लागि त आउँदैन। तर हामी सबैको लागि बुढेसकाल आउँछ। हामीहरूले बडो अनुग्रहकारी भएर, बडो दयालु भएर, मायालु भएर, हाँसेर, हँसाएर, रमाइलो गरेर, गराएर हामीले आफ्नो जीवन बिताउनुपर्छ। सायद हामी पहिला जस्तो नाच्न सक्दैनौँ होला, उफ्रन सक्दैनौँ होला, तर अलिअलि भए पनि कम्मर हलाउन सक्छौँ। कम्मर पनि हलाउन सक्दैनौँ भनेदेखि चाहिँ कम्मर हलाउने जवानहरूको साथमा हामी बसिकन रमाइलो गर्न सक्छौँ। हाम्रो जीवन तब मात्र अन्त हुन्छ जब हाम्रो जीवन अन्त हुन्छ। तबसम्म सिकिरहने, प्रार्थना गरिरहने, उत्साह दिइरहने, आशिष दिइरहने, माया दिइरहने, माया पाइरहने अनि एकदमै सम्पूर्ण जीवनलाई प्रशस्त जीवनको अनुभव गरेको कारणले हामी अगाडि बढ्दै जाने। अनि पावलले भनेको जस्तै नै मेरो समय आएको छ, म यहाँबाट जानु परेको छ, तर उहाँले भन्नुहुन्छ म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले मलाई अब धार्मिकताको मुकुट दिन आँट्नु भएको छ। ल मलाई मात्र होइन, तिनीहरूलाई पनि जसले प्रभु यीशु मसीहमाथि विश्वास गरेका छन्। त यसकारण यो बुढाको गन्थन तपाईँले सुन्नुभयो होला। जवानहरूले भन्नुहुन्छ होला, ए बुढा मान्छेको कुरा के सुन्ने। म तपाईँलाई भन्न चाहन्छु, थिङ्क अबाउट it, plan, योजना बनाउनुहोस् कि तपाईँको बुढेसकालमा तपाईँले आफ्नो जीवन कसरी बिताउने? आफ्नो लिस्ट बनाउनुहोस्, आफ्नो सूची बनाउनुहोस् र भन्नुहोस् कि जसरी म बुढा हुँदै जाँदैछु त्यसरी नै यी सूचीहरूलाई मेरो जीवनमा, आफ्नो जीवनमा प्राथमिकता म दिन सकौँ, ताकि म परमेश्वरको लागि जिउन सकौँ, परमेश्वरको आशिषमा जिउन सकौँ। यदि तपाईँले वचन मन पराउनु भएको छ भनेदेखि कृपया चर्च टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनु होला, घन्टी पनि ट्याङ्गै बजाइदिनु होला अनि उहाँहरूलाई उत्साह दिनुहोला, मलाई पनि उत्साह दिनुहोला, ताकि धेरैले प्रभुको वचन सुनिकन आशिष पाउन सकुन्। मन पराउनुहुन्छ भने तपाईँले घन्टी बजाउनु मात्र होइन, बाणी पनि दिनुहोस् न, ताकि धेरैले सुनोस्, धेरैले आशिष पाओस् अनि मजा प्रभुमा उनीहरूले आत्मिक रूपमा गर्न पाओस्। धन्यवाद छ एकचोटि फेरि तपाईँले यो वचन सुन्नुभएको लागि। आमेन।